सिमफेडको 9 साल बाद भएको हो र आज हामीले यो AGM meeting plus board of डाइरेक्टर्सको पनि इलेक्सन थियो। फर्स्ट अफ अल जतिजना बोर्ड अफ डाइरेक्सनमा आज जतिजना उहाँहरू नियुक्ति भएको छ है, इलेक्टेड भएर उहाँ नियुक्ति भएको छ, उहाँलाई मेरो आर्थिक हृदयबाट र सिमफेडको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। र आजको मिटिङ है एकदमै राम्रो भएको छ। अब यो मिटिङ चाहिँ हामी हरेक साल गर्ने र यो मिटिङ चाहिँ 9 साल बाद भएको। यो मिटिङको इनिसिएटिभ लिने चाहिँ हाम्रो एमडी सर, हाम्रो जिएम सरहरू, हामी सबैजना मिलेर है यो मिटिङ गरेको र फ्युचरमा पनि हामी यसरी मिटिङ गरेर है सिमफेडलाई कसरी अगाडि बढाउने काम है, हाम्रो मार्केटिङ सबै फार्मर्सहरूलाई र हामी सबैजना मिलेर एउटा टिम भएर काम गर्नेछौँ।
एमडी सर, तपाईँले यो प्रोडक्सन इन्सेन्टिभ स्किमको माथि टच गर्नुभएको थियो कि अहिलेसम्म कति फार्मर्सहरू बेनिफिट भइरहेको छ होला यसमा, यो स्किम अन्तर्गत?
तपाईँको प्रोडक्सन इन्सेन्टिभ स्किम थालेदेखि हामीले अहिलेसम्मको हेर्नुभयो भने तपाईँलाई म जनाउन चाहन्छु, यो हाम्रो 21-22मा 4652 फार्मर्सलाई बेनिफिट पायो। यो बेनिफिट भयो 21-22मा। 22-23मा 6029 फार्मर्सलाई, त्यहाँबाट 23-24मा तपाईँको अहिलेसम्मको 886 फार्मर्सहरूले बेनिफिट पाएको छ।
सर, अब आउने दिनहरूमा फ्युचर प्लान्सहरू के छ होला सिमफेडको के?
हामीले अहिलेको तपाईँहरूलाई ब्रिफमा भन्नु हुँदाखेरि यो 14th हाम्रो एनुअल जेनरल मिटिङ जो थियो, यो सरले भनेअनुसार 2014, 15-16देखि हुन सकेको थिएन, कोही टेक्निकल प्रब्लमले, प्र्याक्टिकल प्रब्लमले गर्दाखेरि। आज हाम्रो नयाँ नियुक्ति हुनुभएको हाम्रो अनरेबल चेयरम्यान साहबको इनिसिएटिभमा यो गर्नुपर्छ भनेर हाम्रो सिमफेडको अफिसर, कोअपरेसन डिपार्टमेन्टको अफिसरहरूले हामीले यसलाई इनिसिएटिभ लिएर आज सम्पन्न गर्नु सक्यौँ। यो एकदम खुसीको खबर हो। अन्त यो हाम्रो यो एजिएममा हामीले के चाहिँ उयो गरेको छौँ भने दुई चारवटा कुरामा, अरू त मिनट्स अफ the मिटिङहरू त्यो छोडेर अहिले हाम्रोमा हामीले डिभिडेन्ड जो दिनुपर्ने थियो त्यो हामीले यहाँनिर सर्वसम्मतिले डिक्लेयर गऱ्यौँ। डिभिडेन्ड हामीले सिक्किम सरकारलाई दिनुपर्ने 2012देखि दिएको छैन रहेछौँ र अहिले टोटल 2012देखि लिएर 2024सम्मको हामी 1 करोड 30 लाख रुपियाँ डिभिडेन्ड सिमफेडबाट हामी सिक्किम सरकारलाई दिँदैछौँ। त्यसरी नै एमपिसिएस अरू सेयर होल्डरहरूलाई पनि हामीले 15,30,000को डिभिडेन्ड हामी एनाउन्स गऱ्यौँ। अर्को सिमफेडले बारम्बार फार्मरको उन्नतिको लागि हामीले उहाँहरूको प्रडक्टहरू मार्केटिङ गर्दै आइरहेको छौँ। आउने दिनहरूमा पनि हामी कोसिस गर्छौँ कि फार्मरले दुःख नपाओस्, हाम्रो उहाँहरूको मार्केटिङ एउटा शिष्टाचारले हामी अगाडि बढाएर लानेछौँ। हरेक साल हामीले गर्दै नै आइराखेको छौँ। त्यसले गर्दा आउने दिनहरूमा पनि हामी फार्मरलाई को प्रोडक्टहरू मार्केटिङ गर्नुको लागि चाहिँ एकदम सहयोग गर्नेछौँ।
अच्छा, चेयरम्यान साहब, तपाईँ फार्मर्सहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म फार्मर्सहरूलाई यति भन्न चाहन्छु कि है, आज हाम्रो नियुक्ति भएको बोर्ड मेम्बर्सहरूले उहाँहरूले पनि है एउटा फार्मर्सहरूलाई सोचेर काम गरिदिनुहुन्छ भनेर र हामी पनि फार्मर्सहरूलाई अघि लिने काम गर्नेछौँ र हामी गरिरहेको पनि छ। र अब म आएर पनि निकै कुराहरू सिक्दैछु, नयाँ कुराहरू सिक्दैछु र एमडी साहब हामी भएर चाहिँ हामी लोकल फर भोकल भन्ने स्थिति हामी फार्मर्सहरूलाई अघि बढाउने काम गर्छौँ।
सर, आज इन्टरेक्सन सेसनमा धेरै गुनासोहरू सुन्यो मेम्बरबाट र यसलाई तपाईँले कतिको सिरियसली लिनुहुन्छ अनि कसलाई कसरी हल गर्नुहुन्छ, यो पहल कसरी लिनुहुन्छ?
यो हामीले एकदमै सिरियसली लिएको छौँ। जति पनि गुनासोहरू उहाँहरूले हामीमाथि चढाइरहेको छौँ, चेयरम्यान साहबले हामीलाई डाइरेक्सन दिइसक्नु भएको छ, यो चाहिँ अग्ला बोर्ड मिटिङ हुनुभन्दा अगाडि चाहिँ यो सबै समाधान हुनुपर्छ भनेर हामी यसमा लागिपर्छौँ र जति पनि हाम्रो अहिले गुनासो लिएर आएको छौँ यसलाई हामी एकदम।